पानी आएको सूचना सूचना सूचना। त्यो नुक्यो भुइँतिर खुर्पा चाहिँ मेरो क्या, उनीहरू चाहिँ यहाँ छन्। सो हेलो अनि नमस्ते, स्वागत छ है। हाम्रो घमाइलो दिन छ यता गाउँघरतिर। गाउँघरको अवस्था यस्तो छ। अनि म चाहिँ यता छु। हामी चाहिँ पानी बनाउनु जान निस्केको, पानी बनाउनु जाने हामी होइन। देख्न सक्नुहुन्छ यताको अवस्था यस्तो छ, मस्त घाम लाग्छ है। गाउँघरतिर लालुपाते मस्त फुल्यो नै, लालुपाते नुक्यो भुइँतिर भने जस्तो टक्क लाएर होइन। देख्न सक्नुहुन्छ लालुपाते। अब हाम्रो ग्याङहरू चाहिँ यहाँ छन् सबैजना है। पँधेर भइहाल्यो के अरे होइन। यता दोकान। ल लास्टमा त दुईजना मात्रै भयो पानी बनाउनु जाने, तर के गर्ने, जानु त पर्यो होइन। जताततै सुन्तलै सुन्तला देखिन्छ त हो, के हो यस्तो?
होइन, मौसमी हो।
पहिले पहिले छ है गाइज। लालुपाते चाहिँ मस्त भएछ है अहिले चाहिँ। पहिला चाहिँ गायब भएको थियो बिचमा, अहिले चाहिँ फेरि सुरु भएछ। ल यस्तो छ अवस्था, यस्तो छ। म चाहिँ यता छु क्यार होइन, सबै ठिक छ। पारी पारी घरहरू देखिहाल्यो क्यारे। ल म्याउ तेरो घर है हेर, तर यहाँबाट चाहिँ यो चिलाउनेले छेक्दो रहेछ। रुख ठुल्ठुलो भएछ, दाउरा काट्न आउनु पऱ्यो केटा हो। थमन डन र म पानी बनाउनु जाँदै है। यस्तो छ अवस्था। रोलतिर जाँदै हो हामी। बाटो अलिक चिप्लो चिप्लो छ, हेर्दै हिँड्नुपर्ने हुन्छ। क्यामेरातिर हेर्दा अलिकति दुःख पाइहाल्ला जस्तो छ क्या फेरि होइन। पानी बनाउन हिँडेको, पानी लिफ्टिङ पानी पनि बिग्रेछ, यताको पानी पनि सानो आएर रहेछ। त्यही भएर चाहिँ हामी रोलतिर है त गाइज, रोलतिर जाने, पानी बनाउने, नयाँ मन्दिर हेर्ने, फोटोसोटो खिच्ने अनि आउने है त। अरू त के छ र गाउँघरमा, चिसो छ मौसम, तर घाम लागेको छ है, मौसम चिसो भयो नि है। बाटो चाहिँ पुरै घाँसले भरियो रहेछ आजभोलि। पहिला चाहिँ बाटो मात्रै हुन्थ्यो, घाँस हुन्थेन के अरे। आजभोलि चाहिँ घाँस धेरै बाटो कम होइन त थमन?
कति ल्याइएन यार, रेन्टी ल्याइएन यार।
हँ रेन्ची नभए क्यार फुकाल्ने त फेरि।
फुकाल्नु त छ क्या।
अँ होइन, पानी आउनु पऱ्यो कि दुईजना गएपछि फेरि पानी आएन त खतम, बर्बाद भयो के अरे नि होइन र। यस्तो शीत भएछ यार, बाटो त शीतै शीत छ। हिँड्दैछौँ हामी। अर्को चाहिँ काट्न गएको छ, बाँस काट्न गएको छ हाल्नलाई होइन। म चाहिँ यता अलिकति यता आएको, कडुस पल्लिँदो रहेछ यहाँ। घाँसको कुरै नगरौँ, घाँस त बाटा बाटा होइन। यहाँ चाहिँ चराहरू पनि छ्यालब्याल पाइन्छ, च्याँ गर्दैछन्। यो चाहिँ पहिला चौपारी हो क्या अरे, अहिले चाहिँ बाटो चाहिँ रहेछ तलतिर झर्ने होइन। यस्तो छ है अवस्था। त्यसले त्यहाँ तल बाँस काट्दैछ, आवाज सुन्ने होला। गर्छन् केटाहरूले, केटाहरूले काम चाहिँ गर्छन्, तर के गर्छन् भन्ने कुरो हो कि। पानी चाहिँ आज यिनी ल्याउनु पर्ने छ क्या, पानी आएको छैन। पानी आएन भने कसरी बाँच्ने, गाह्रो छ नि हौ होइन। के कसो हो र। यो बाँस लिएर आइसक्यो, अब चाहिँ हामी जान्छौँ। कतिवटा हुन्छ? तिन चारवटा हुन्छ।
चार पाँचवटै हुन्छ।
ल यति भए पुग्छ होला हामीलाई। यो आइसक्यो। खुर्पा चाहिँ मेरो हो क्या, यसले चाहिँ हाँसी नल्याएछ, यो चाहिँ मेरो है। बाटो कम झाडी ज्यादा भएछ आजभोलि त यार।
त्यत्तिकै केटाहरूले घाँस काटेर साह्रो पनि हुन्छ।
पानी यहाँ नि खुल्ला छोड्ने हो,
काल्दै जाने हो कि
हावा फ्याँक्दै जाने हो। कति ठाउँ? ल है ल, म चाहिँ यता छु है, फेरि म छैन भन्नु होला, यति छु क्या म, गएको छैन है। जाँदैछौँ हामी। अब 10 मिनटमा पुग्छौँ। अब चाहिँ पानीको मूलमै गएर भेटौँला है त। यहाँ चाहिँ पानी रहेछ। अब चाहिँ हामी माथितिर जानुपर्ने भयो। एकचोटि लोडिहाल्यो यहाँबाट, ठिकै छ। अब के फुटबल ग्राउन्ड चाहिँ अहिले कुरो घारी भएछ गाइज, देख्न सक्नुहुनेछ। अब यो पार्टी हो, हामीले बनाएको हो यो, म पनि थिएँ यो बनाउँदा होइन। यहाँबाट मन्दिर जाने बाटो हो। हाम्रो मूल चाहिँ यता कुनामा छ, हामी चाहिँ मूलतिर हिँडेको होइन। तर बाटै रहन्छ अहिले त। यहाँ पहिला कति मजाले फुटबल खेलिन्थ्यो, पालो आउँथेन यहाँ फुटबल खेल्नलाई। अहिले झाडी, ओहो झाडी नै झाडी छ है, गाह्रो। मन्दिर चाहिँ यहाँ माथि हो, जाने बाटो चाहिँ यताबाट छ। तर हामी चाहिँ मन्दिरभन्दा पहिला यहाँ मूलमा जाने कुरो भयो। मूलमा केही भएको छ कि हेरौँ न भन्ने कुरो भयो। मूलमा जानु पर्यो, हेर्नु पर्यो। यस्तो छ है अब पानीको मूल। मलाई चाहिँ पाइपहरू थाहा छैन, त्यही भएर यसलाई थाहा छ, त्यही भएर यो छिर्यो कि पानी आएन। ल यस्तो छ है।
फेरिदिने हो भने फेरि तर नछौँ भयो। अस्ति यहीँ छोरा
मुहान पनि सफा गर्ने कुरो भयो। हामी अब दुईजना भएपछि लाग्यो मुहानतिर। मुहान नै सुक्यो है अहिले त यार। पहिला त छ्यालप्याल पानी हुन्थ्यो मूलमा आफ्ना। झन् मान्छे घटेको मूल पनि घट्यो क्या हो।
यस्तो गर्नु थियो यार, पैसा बजेट भयो त सिमेन्टको टक्क यस्तो बनाइदिने भने पानी लिक भएर जानु छैन नि यार।
त्यस्तो बनाएर नि फाइदा छैन क्या।
यस्तो भएको यहाँ पानी छैन।
ल मूल सफा गर्ने कार्यक्रम हुँदैछ है। अब हामी चाहिँ मूल सफा गर्छौँ है त गाइस। यस्तो छ है अवस्था, मस्त घाम लागिरह होइन। म छु यता, हामीसँग बाँस छ, बाँस छ हामीसँग होइन। अब फेरि अर्को ठाउँमा जाँदैछौँ हामी। पानी कति आयो त हेर्नु पर्यो, अनि त्यसपछि चाहिँ अगाडि के गर्दा ठिक होला त्यही अनुसार हामी अगाडि बढ्नेवाला छौँ है त। है गाइज फेरि भेट्छौँ। यहाँको काम चाहिँ सकियो हाम्रो, अब तलपट्टि जानु पर्यो है फेरि है त।
के माया अस्ति
ल यो हेर्न जाने भयो तल, म चाहिँ माथि नै बसेछु। तल केही पऱ्यो भने चाहिँ म झर्नेवाला छु है त। राम्रो छ है, राम्रो छ। म तल पुगिसक्यो त्यो, म चाहिँ बाटामै छु। त्यसले हेर्छ त्यहाँ, अनि केही भएन भने चाहिँ झर्न परेन के अरे, केही भएछ भने चाहिँ झर्ने होला चाहिँ। त्यो त भित्र हो, हो ल ठिक छ। मिसन सुरु भयो,
यो खोला आइदियो राम्रो माछा छैन होला यार।
मिसन सुरु भइसक्यो। यहाँ पानी आएन, फेरि फिर्ता जानु पर्यो।
यसमा रहेछ यो हो क्या होइन हाम्रो
यस्तो छ है खोलाको अवस्था, सुकेर बर्खामा चाहिँ छ्याल्ल ब्याल्ल हो के अरे।
घरसँग त घरै बनाउने।
अब हिउँदा लासी यस्तै हो त नि गाइज, के गर्ने, गाह्रो छ खोलाको अवस्था यस्तो छ है। खोला सिस्नु घारी भएछ खोलामा त, सिस्नै सिस्नु। हो
म चार्ज गरेर गएको कि
तिनजना भयो है, दुईजना अगाडि छन्। समस्या चाहिँ यहाँ रहेछ, यहाँ पाइप च्यापिएर चाहिँ दुःख बाँकी रहेछ। दुईजनाले बडा मुस्किलले,
मैले फुट्न पनि लगाएको रहेछु कि, मैले फुट्न पनि लगाएको रहेछु।
ल ठिक छ, दुईजनाले मुस्किलले ढुङ्गा उल्टाइयो। फाइनल्ली पानी जाने जाला जस्तो छ।
डेन्जर कफ यहाँ
अब तल गएर हेरौँ। अलि पानी चाहिँ आयो, अब टक्क जोड्नु पर्ने हुन्छ। बहुत मेहनत गरेर आयो पानी है, दुःख पाइयो।
आयो नि यार।
तिनजना दाजुभाइ मिलेर बनाइयो है, एकजना यो भइहाल्यो, एकजना यता, अनि फेरि म छु यता है त।
यसलाई ढुङ्गा मुनि
यस्तै छ है त।
उताको
भयो गाइज, यसको हात काट्यो, बाँस यस्तो काटियो, काम लागेन।
यता हात खायो गाइज।
अब फाइनली जाने है हामी चाहिँ। ल जाने बाटो देखाइदे ल, खल्लास याल्ला भाइ ल।
कस्तो बाटो जाने यो
ल अब हामी चाहिँ उक्लिदियो हो, बाटो यस्तो छ, धेरै दुःख पाइयो यार। एक घन्टामा हुन्छ भनेर आएको, एक दिनै सकियो त, पीडित भयो त हो, पीडित भयो। पानी चाहिँ जाने भयो फाइनल्ली, खुसीको कुरा। यस्तो है बाटो है गाइज, यस्तो बाटो हुँदा नि मैले तपाईँहरूलाई भिडियो बनाएर देखाइरहेको छु है गाइज। सोच्नुहोस् कति माया छ तपाईँहरूको है। यस्तै छ जेटी सोल्टाको नेपालतिरको बसाइ।
यो रनिङ अस्ति ढोडेको कि काटेर फालेर
ल हेर्नुहोस् यस्तो रुखसुख ढल्या रहेछ। हामीले पनि यसलाई यत्तिकै छोडिदिउँ होइन, हामी पनि यसो चल्यौँ मात्र। ल हामी फाइनल्ली बाटोमा है गाइज।
त्यसलाई
ल पानी सानी बनाइयो।
चप्पल पनि चुक्कायो यार,
अब यसको चाहिँ चप्पल पनि चुड्यो भन्छ, के हो कुरो के हो,
गयो चप्पल यार,
चप्पल जानु भएन है गाइज। थाकिँदो रहेछ यार आजभोलि त है, एकछिनमै यति दुःख पाइयो त गाँठे।
थाकियो नि यार।
तर फाइनली पानी चाहिँ जान्छ होला। अब चाहिँ यताको काम सकियो। अब बिचमा एक ठाउँमा पाइप जोड्न बाँकी छ, त्यसपछि चाहिँ हामी घर जाने होला छौँ है त। ल हिँड्दैछौँ हामी, पानी चाहिँ गइसक्यो अरे।
भन्ने खबर आयो एकजनाबाट। अब बिचमा एक ठाउँमा फुका हौँ, त्यहाँ पनि जोड्नुपर्छ। त्यहाँ जोडेपछि हामी चाहिँ सिधै पँधेरामा पुगेर भिडियो बनाउनेवाला छौँ है त। हाम्रो पानी आइसकेको छ पँधेरामा, हामी चाहिँ पँधेरामै छौँ। एउटा भाइ चाहिँ गइसक्यो, म चाहिँ यहीँ छु, म र यो। अब चाहिँ हामी घरतिर जाने कुरो हुन्छ। हामी चाहिँ पँधेरामा छौँ है। ल पँधेरामा पानी आएको सूचना सूचना सूचना। ल यही हो आजको भिडियो, यति भइहाल्यो। अब फेरि अर्को भिडियोमा भेट्नेवाला छौँ है त हामी। तबसम्मको लागि सबजनालाई बाई बाई। भिडियो कस्तो लाग्छ हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला है नयाँ हुनुहुन्छ भने।